ढिँडो है। ढिँडो पनि खस्रो भयो। नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
र फेरि पनि आज हामी हाम्रो पहिलो मुकबाङ पनि ढिँडो नै थियो होइन, अनि आज पनि फेरि ढिँडो नै छ हाम्रो मुकबाङमा। अनि हामीले के गर्ने के गर्ने भन्दा भन्दा अब हामी चाहिँ अब फेरि ढिँडो नै मुकबाङ गरौँ भनेर हामीले आज चाहिँ यो राँगाको मासुसँग अनि यो ढिँडो खाने अनि सलादहरू छ। अनि ल के भन्नुहुन्छ, हजारको नजिक नजिक छौँ हामी, अझै दुई दिन जति ग्याप भयो मुकबाङमा, किन भन्दा मजाले यहाँ सुनाउनु त ल हाम्रो दर्शकवृन्दहरूलाई।
अब 2 दिनसम्म ग्याप भएको चाहिँ मैले नभ्याएर पनि हो, अब सन्तोष पनि नभ्याएर उसको कामले बाहिर गएको थियो, त्यही भएर अब भ्याएन। आज चाहिँ ढेँडो, राँगाको मासु, साग, काँक्रोहरू, सलादहरू खानेछौँ।
खानेछौँ है त। ल म चाहिँ हतार भइसक्यो, सुरु गरौँ, पानीबाट सुरु गरौँ हाम्रो। ल ल
ठोके त है, मुखतिर ठोक्नु पर्ने।
यो सुरुमा चिल्लो चिल्लो हुनुभयो यहाँ। ल ल खाम ढिँडो है।
ल है हामी ढेँडो सुरु गऱ्यो, खायो
ऊ भएछ, चिल्लो धेरै भएछ यो ढिँडो पनि खस्रो भयो। ढिँडो अलिक खस्रो भएछ है।
होइन सेलाएको चाहिँ यस्तै ढेँडो।
त चामल पनि खान्छु यति ढेँडो छ भने।
तर यति ढेँडो पुग्दैन भन्छ नि त।
यो त डबल खान्छु नि।
साग नखाने?
साग म नखाने आज अलि।
ए नखाना, तँलाई चिसो लाग्छ।
अलिक चिसो लागिरहेको। तर अस्तिको मिठो थियो है।
खुर्सानी होइन?
होइन, ढेँडो त अस्तिको मिठो थियो, फापरहरू सब भएर। यस्तो गर्ने। फेरि यहाँ चोप्ने। जिब्रो पनि ल्याउनु भयो।
अन्त जिब्रो भेट्यो ल्याएको। तँ साग नखाने?
म त यस्तो सुँगुरको मासुसँग चाहिँ मनपर्छ।
मिठो छ। र गाजर, काँचो काउली।
यसो सक्छु मैले।
पसिना त गरम हुन्छ क्या ढेँडो कोदो।
जिब्रो। एकदम स्वादिष्ट टेस्टी छ।
लसुन।
लसुन खाइदिउँ म है। यता। जिब्रो त कस्तो पुरै चिल्लो भएको।
मासु मोटो छ नि त।
धेरै मोटो रहेछ। चिल्लो हेर्नु न यहाँ। अब
खुर्सानीभन्दा पिरो छ।
के हो?
के अरे लसुन।
हो? अहिले त डबल खान्छु जस्तो भएको थियो, अहिले त तपाईँ सक्नुहुन्छ त्यो? ढिँडो चाहिँ फेरि माछासँग पनि काइदा हुन्छ है। फेरि बर्खाको बेला भन्दा जाडो महिनामा है।
ढेँडो खाने बर्खामा होइन, जाडो महिनामा।
जाडो महिनामा, च्याख्लाको खाने चाहिँ बर्खामा।
यस्तै बेला, गर्मीको बेला।
च्याख्ला? ढिँडो चाहिँ खास जाडो भयो क्या, न्यानो तातोमा आउने। पसिना आइसक्यो। साह्रो साह्रो रहेछ मासु त। गाजर मात्रै खानु मन लाग्छ खरायो जस्तो कि। धेरै हो, धेरै चिल्लो। अब चाहिँ यहाँ खन्याउनु पर्यो, यस्तो गर्ने, यहाँ राखौँ, यसरी चोप्ने, हल्का धेरै चाहिएन। अलिक सेलाइ पनि आयो। पुयो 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 पुयो। लास्टमा मलाई पो ढेँडो। रस छ?
अब अर्कोचोटि।
गाग्रीको पानी हो। लास्ट है।
त्यो कोदोको ढेँडो चाहिँ होइन, ओडाल्दो ओडाल्दै खानुपर्छ क्या।
तर आजकल खस्रो नै हो क्या, राम्रोसँग उ नगरेर पनि हो, उडा नहोला।
सेलाएपछि खस्रो हुन्छ क्या, खाने तातो हो यसलाई।
ल सक्यो। अलिक चिल्लो चाहिँ धेरै भयो आज मलाई चाहिँ।
चिल्लो त विपत्ति हो।
लास्टै।
अहिले कागजी पानी स्वाट्ट खानु, मन तातो पानी ठिक हुन्छ।
ल अब लास्टमा ल के भन्नु त, अब सक्यो आजको मुकबाङ पनि।
ल आजको मुकबाङ सक्यो।
अब
अन्तिमसम्म सबैजनाले भिडियो हेरिदिनुकोमा हेरिदिनु भएकोमा।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद।
र हामी हजुरहरूबाट यस्तै नै माया र सपोर्टको अपेक्षा गर्नेछौँ र राम्रो पनि हुँदै गएको छ आमाको च्यानल, मुकबाङ च्यानल। अनि अब छिटै नै 1000 पुर्याउनु पर्छ सब्सक्राइब हामी सबैजना मिलेर है। अनि सो यति भन्दै आजको मुकबाङबाट हामी छुट्टिनेछौँ र फेरि हामी अर्को मुकबाङमा भेट्ने हजुरहरूलाई बाचा गर्दै गुड नाइट, टाटा।
बाई।